हेलो हाई नमस्ते, म हुँ अम्बिर। यति बेला म चाहिँ राई जातिको उधौली मेला पर्वमा आएको छु। नाचगान र भाषण के के किराँते राईहरूको हुँदैछ। दिवस राई पनि भन्छन् होइन, दिवसे किराँते खै के के हो। उधौली पर्वको मेलामा चाहिँ म यसो भिजिट गर्दैछु। हेरिदिनु होला, भिडियो मन परे लाइक गरिदिनु, सेयर गरिदिनु होला। राई जाति जिन्दाबाद भन्दै नाम भनिदिनुहोस् न।
मेरो नाम पूर्ण कुमार राई।
नमस्कार छ।
नमस्कार।
यो के को पर्व हो, के को मेला हो यो?
यो हाम्रो किरात देबास राई उत्थान समाज नेपाल, हाम्रो यो उभौली पर्व हामीले पहिल्यैदेखि नै हामीले मान्दै आएछौँ र मानि पनि रहेछौँ।
ए
अहिले हाम्रो यो कार्यक्रम हामीले भव्य सभ्य रूपमा हामीले काम गरिराखेका छौँ। त्यसको लागि हामी चाहिँ अहिले सबैलाई चाहिँ हामीले बोलाएर हामीले स्वागतहरू पनि गर्दैछौँ। भन्नुपर्दा किराँत राईहरूले हाम्रो पुर्खौलीदेखि नै चलाउँदै आएको हाम्रो भूमि पूजा, अहिले हामीले भूमि पूजा पनि हामीले गरिसक्यौँ। त्यही गर्नको लागि फेरि पनि हामी अब सबैसँग हामीले एउटा चन्दाको रूपमा 150 रुपियाँ उठाएर हामीले यो पर्व मनाउँदैछौँ।
यो काटमार पनि हुन्छ कि?
हाम्रो यो भूमि पूजा हाम्रो जुन साकेलामा चाहिँ हाम्रो काटमार हुँदैन, हामी काटमार गर्दैनौँ। हामीले चाहिँ जुन भूमि पूजा पनि हाम्रो छुट्टै गर्छ। हाम्रो यता मन्दिर छ, त्यहाँ चाहिँ हामीले एउटा कुखुराको भाले, हाम्रो रातो भाले हामीले काट्छौँ र कुखुराको दुईवटा अन्डा हामीले त्यो काम गर्छौँ।
ए अनि यो कुन कुन वार्डको?
राप्ती नगरपालिका सिंहको हो यो, चितवन जिल्ला जति राप्ती नगरपालिका मारीमा हुनुहुन्छ, मारीमा उहाँहरूले अर्कै उतै गर्नुहुन्छ। हामीले चाहिँ अहिले साबित पिप्ले 3 2 प्लस 1 हामीले 3टा वडाको चाहिँ हामीले यहाँ उपस्थित गरेर हामीले अघि पर्व मनाउँदैछौँ। सिमराले उहाँ छुट्टै अर्कै गर्छ, हामीले यहाँ छुट्टै गर्छौँ।
हस् त, धन्यवाद तपाईँलाई।
हस्।
एक मिनट मौन धारण गरिदिनु हुन म यहाँहरू समक्ष अनुरोध गर्दछु। राष्ट्रिय गानको लागि फेरि पनि यहाँहरूले आफ्नो स्थानबाट उठिदिन हुन म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु।
ढुङ्गा
आजका पाहुना प्रमुख अतिथिज्यूबाट ब्यानर पढेर उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आफ्नो कला संस्कृति र जातीय उत्थानमा सहभागी बनौँ। साकेला उधौली पर्व किरात देबास राई उत्थान समाज किरात राईहरुको महान पर्व उधौली पर्व उधौली कार्यक्रममा पाल्नुहुने सम्पूर्णमा हार्दिक शुभकामना सहित स्वागत व्यक्त गर्दछौँ। मिति 2081 मङ्सिर 30 गते किरात देबास राई उत्थान समाज राप्ती 2 र 3 कुपनटोल आयोजक।
उद्घाटन गरिसक्नु भएको छ। अब त्यस्तै गरेर विष्णु राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र ड्यासमा आसन ग्रहण गरिरहनुभएका सम्पूर्ण अतिथिहरू र यहाँ आजको यस कार्यक्रमलाई सफल पार्नका लागि आफ्नो कार्यव्यवस्थाको कारण बावजुद पनि उपस्थित भई दिनुहुने हजुरहरू सम्पूर्णलाई यस किरात देबास राई उत्थान समाजको तर्फबाट र म विवेकशील बुवा समूहका अध्यक्ष बीबीएस परिवार साथै मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक स्वागत गर्दछु।
यहाँ बस न शीतलमा। अझै हाल ठुलो हाल्नुपर्ने कि के सानो खाले हालेर चाहिँ यहाँ
स्वागतम, स्वागतम, स्वागतम। नमस्कार।
र बाजेवाजक टोलीहरूले बाजा बजाइदिनु हुन म
नाच्न इच्छुक हुनेहरू अगाडि आएर बाद्यवादक टोलीलाई साथ र सहयोग गरिदिनु होला।
बुढो बुढो त कहाँ यो बाजा पुगेर म टिप्टामा हाल्छु गएर। अब खै म उहाँ गएर जाउँ, जाउँ।
कता?
कहाँ देख्दैन, उहाँ जाउँ त। हेऱ्यो। अलि छोड्न।
आर्थिक सहयोग गर्ने कुरो चाहिँ उहाँ गएर चाहिँ राख्छु भन्नुभयो। यसको लागि हामी साह्रै नै खुसी छौँ र यो कुरा त उहाँले विश्व हिन्दू महासङ्घमा चाहिँ कुरा राख्नुहुनेछ भन्ने पनि हामीलाई विश्वास। सरस्वती आचार्य राईजीलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र ड्यासमा आसन ग्रहण गरिरहनुभएका सम्पूर्ण अतिथिज्यू, यहाँ उपस्थित सम्पूर्णमा मेरो हार्दिक नमस्कार। किरात देबास राई भनेको हाम्रो एक परिचय पनि हो। हामीले मनाउँदै आइरहेको यस चाडलाई जगेर्ना गर्न सक्यौँ भने हाम्रो सन्तानले पनि सिक्दै जानेछन्। किनभने म पनि अन्तर्जातीय विवाह गरेर आएकी एक महिला हुँ। यसबारेमा मलाई पनि राम्रोसँग सबै कुरा जानकारी छैन। मलाई जानकारी नभएको कुराहरू मैले मेरो सन्तानलाई सिकाउन सक्दिनँ। हजुरहरूले यस पर्वलाई सधैँघरि यसरी मनाउँदै जानुभयो भने मैले मेरो सन्तानलाई पनि यस बारेमा सिकाउँदै जान सक्छु अगाडि भन्दै हाम्रो संस्कार, हाम्रो संस्कृति अझै सबैमाझ देखाउँदै अगाडि बढ्न सक्छौँ भन्दै मेरा केही भनाइहरू यहीँ अन्त्य गर्दछु। हवस् त, धन्यवाद।
त्यस्तै गरेर अब हामी गीततर्फ जान्छौँ। गीत चाहिँ गीत र गीतको बोल छ श्यामुना। ल गीत बजाइदिनु न म।
रमाइलो छ है। ओ यता।
बच्चाहरू सबैभन्दा पहिला कुरा पढाउनु पर्दो रहेछ भनेर त्यो बेला मैले 8 क्लास पास गर्दाखेरि बाहुनहरू बाठा भए, अब राईहरूले पढाउनु पर्छ भनेर पढाउँदाखेरि आज यो सभ्य समाजको दृश्य देख्न पाउँदा मलाई अत्यन्त हर्षित र खुसी लागेको छ। त्यस मानेमा उहाँहरू सबैले आफै आफैमा सम्मानपूर्वक तालीले सम्मान गर्ने अनुरोध गर्दछु। किनभने उहाँहरूको चेतना पनि पुगिसकेको छ। आज किराँतेश्वर महादेवका सन्तानहरू किराँत दिवस राई भनेर जन्मिने एउटा मैले पुस्तक पाएको थिएँ। हामीलाई यहाँ कस्तो भने त्यो पुजारी बा र मेरो बा साथी हुनुहुन्थ्यो। त्यो साथी हुँदाखेरि बेलको बोटमा ब्रह्मस्थानमा पूजा हुन्थ्यो। त्यो पूजामा बासँगै गएर चाहिँ बारना गर्नुहुन्थ्यो। अनि उधौली भने यो हो, उधौली भने यो हो भनेर हामीलाई सिकाउनुहुन्थ्यो। र त्यो कुरो मलाई अहिले छलक्क आयो। आज हाम्रो माझमा हाम्रा पुर्खाहरू हुनुहुन्न, मेरो बा पनि हुनुहुन्न, हामीलाई सिकाउने बाहरू पनि हुनुहुन्न। आज यो दुःखको भयो। पितृहरूको सम्झनामा पनि यो उधौली कार्यक्रम गर्नुपर्छ बाबु भनेर भन्नुहुन्थ्यो। आफ्नो पितृहरूमा हाम्रो राई समाजमा पितृहरूको लागि पनि त्यो सम्झना गरी पितृहरूको उद्धारको लागि हो। त्यस कारणले गर्दाखेरि यो साह्रै महत्त्वपूर्ण कुरा छ भनेर हामीलाई भन्नुहुन्थ्यो र बारेमा गर्नुहुन्थ्यो। त्यस कारणले आज यस पृष्ठभूमिमा आफ्नो रीतिरिवाज, कुल धर्म, पुर्खौलीलाई नछोडिकन समाज परिमार्जन हुँदै आज जनप्रतिनिधिको रहबरमा स्थानीय सबै दाजुभाइ दिदीबहिनी आमा सबै जम्मा भएर आज यो पर्व मनाउँदै गर्दै गर्दा कता कता चाहिँ मलाई अत्यन्त रमाइलो लागेको छ र झन्डै बस्दै आएको हो कि तिहारको बेलुकी हो कि के हो, त्यसको चाहिँ मैले टुङ्गो लाउन सकिरहेको छैन। त्यस कारणले म आज विश्व हिन्दू महासङ्घ जिल्ला कार्य समितिको कोषाध्यक्षको हैसियतले मैले यो कुरा पहिले पूर्व थाहा पाएको भए केही पनि गर्ने यहाँ यो हाम्रो राई जातिहरू हुनुहुन्छ, उहाँले आफ्ना लोक संस्कृति लाई चाहिँ जगेर्ना गर्नुहुन्छ, यहाँ गर्ने सहयोग हामीले गर्नेछौँ भनेर मैले कुरा राखेर बोर्डबाट केही मैले सन्देश ल्याउनेछु। अर्को कुरो के छ भने विश्व हिन्दू महासङ्घ नेपाल भनेको ओमकार परिवारको सिङ्गो प्रतिनिधित्व गर्ने संस्था हो। ओमकार चाहे बुद्धिस्ट होस्, चाहे देश तरिकाले आफ्नो रीतिरिवाज वेशभूषा मनाइन्छ, ओमकार जसले ओम भन्दछ उसलाई चाहिँ उसको चाहिँ प्रतिनिधित्व गर्ने यो संस्था हो। त्यस कारणले यहाँहरूले हामीलाई यो संस्थालाई सम्झेर आज निमन्त्रणा गर्नुभयो र यो कुरा मैले राख्न पाएँ। र सबैभन्दा ठुलो सन्देश, यो समाजमा शिक्षाको अझै पनि खाँचो छ, अझै पनि पढाउनु पर्छ, सबैलाई पाठ्य बनाउनु पर्दछ, आफ्नो दिनचर्यामा सुन्दर परिवारको निर्माण गर्नुपर्दछ र यो उधौली पर्वले यही सन्देश प्रदान गरोस्, यही भावना प्रकट गरोस् यो समाजमा भन्दै यो कार्य सफलताको शुभकामना दिँदै यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय हिन्द। पनि हाम्रो यो किराँत देवस राईलाई चाहिँ सपोर्ट गर्नुभएको छ, उहाँको लागि धेरै धेरै धन्यवाद। र
उहाँले चाहिँ यो कार्यक्रमको लागि सहयोग गर्नुभएको छ।
राई पुर्खैदेखि हामी देवास राई नै थियौँ, किनभने जुन बेला हामीले पृथ्वीनारायण शाह जुन बेला हाम्रो नेपाल प्रवेश भयो त्यही दिनदेखि त्यही।
शुभकामना मन्तव्य सुन्नको लागि यहाँहरूलाई आतुर भइसकेको छ। यसै गरी शुभकामना मन्तव्य आदरणीय राजु राईजीलाई म हार्दिक अनुरोध गर्दछु।
किरात राई याखा समाज चितवन साकेला उभौली पर्वका कार्यक्रमका यस कार्यक्रमका प्रमुख अतिथि रूपमा पाल्नुभएका हाम्रा राप्ती नगरपालिका वडा नम्बर 1 का आदरणीय हाम्रा दाजु सर सिद्धिलाल छेङदानज्यू, मञ्चमा आसीन हुनुभएका नमुना सिमरा टोल विकास संस्थाका अध्यक्ष श्री सोमबहादुर राईज्यू, मञ्चमा आसीन हुनुभएका यसै किरात राई साकेला उभौली याखा समाज चितवनका अध्यक्ष, साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण यो किरात राईको आज उभौली पर्वका कार्यक्रममा उपस्थित हुनुभएका आम मेरा।
कुखुरा मात्रै हो।
तर्फबाट सबैलाई सेवा र अथवा नमस्कार गर्दछु।
म हुँ यति बेला आएको छु राप्ती नगरपालिका 1।
आज हामी साँच्चै राईहरूको महान पर्वमा हामी उभौली यो पर्व हामी साथै हामी झिलिमिली भइरहेकै छौँ।
यो चाहिँ उधौली मेला राई जातिका महान पर्व।
जसरी हामीले नेपालीहरूको महान चाड दसैँ माने जस्तै आज राईहरूको महान चाड हामी उभौली पर्व माने यस प्राङ्गणमा आएका छौँ। तपाईँलाई सबैलाई स्वागत गर्न चाहन्छौँ र धन्यवाद दिन चाहन्छौँ यस कार्यक्रममा आउनुभएका।